Good morning guys and happy new year to everyone. बिहानको ओ my God, यो फ्रेस एयर होइन, चराचुरुङ्गीहरूको आवाज यस्तो दामी देख्छ नि। ताराहरूलाई इग्नोर गरौँ है guys. Hello and namaste, welcome or welcome back to my channel again. It's me Kamala Khadka, all the way from beautiful Pokhara. अहिले त गाइस पोखरा पानी परेर यस्तो राम्रो भइरहेको छ, यस्तो बवाल देखिरहेको छ नि होइन। अनि के भन्छ अरे, अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आज त नयाँ वर्ष, नयाँ दिन, नयाँ के भन्छु, त्यही हो होइन। अनि नयाँ वर्षको मेरो तर्फबाट सबैजनालाई, जतिजना पनि हुनुहुन्छ नेपालमै, स्वदेश विदेश जता जता बस्नुभएको छ उहाँहरू सबैलाई मेरो तर्फबाट नयाँ वर्षको धेरै धेरै शुभकामना। रमाइलो गर्नुहोस् अनि खुसी मनाउनुहोस्, आफ्नो घर परिवारसँग मिठो मिठो खानुहोस् होइन। अनि त्यही हो गाइस, अब नयाँ वर्ष, नयाँ दिन, नयाँ उमङ्गको साथ, नयाँ जोस, नयाँ जागर होइन, त्यो चाहिँ सबैलाई होस् होइन। अनि कतिजनाको कामहरू रोकेको नसक्दो कामहरू बनोस्, बिग्रे सोचेको आँटेको कुराहरू सब पुरा होस् भन्न चाहन्छु। यही हो मेरो नयाँ वर्षको शुभकामना सबैजनालाई। अनि त के भन्छ अरे, अब त्यस्तो साह्रो मेरो चाहिँ केही पनि प्लान छैन। म चाहिँ आज के गर्छु, कता जान्छु त्यो मलाई थाहा त छैन। के गर्छु कसो गर्छु अब अहिले पछि तपाईँहरूलाई म देखाउनेवाला छु। सो त्यही हो गाइज, अब चाहिँ अब अहिले चाहिँ मैले यहाँ टिका सिका लगाइदिनु भयो मम्मीहरूले होइन। अब यसो पानीहरू चिया खान्छु, त्यसपछि चाहिँ म भिडियो कन्टिन्यू गर्नेवाला छु। के गर, stay tune for vlog. Okay guys, यहाँ हाम्रो दाइले मासु ल्याउनु भएको छ, मासु पकाउनेवाला छु म। गाइस, मैले यहाँ चाहिँ नयाँ वर्षको लागि भनेर अब केही स्पेसल थिएन, आलु उसिनेर राखेको छु अनि काँक्रो काट्न बाँकी छ अचारको लागि। यो चाहिँ अब मासुमा हाल्ने मसला पिस्न बाँकी छ। त्यहाँ मेरो मासु पाक्दैछ साथीहरू, मेरो अरे होइन हौ, मटन चाहिँ पाक्दैछ। अब अरू पनि काम गर्नुपर्ने छ है त। अब म अचार बनाउनुवाला छु, काँक्रो र आलुको अचार। अनि ब्राउन पापड त्यहाँ छ बनाउने। मेरो यहाँ मटन पाक्दैछ साथीहरू। अब एकछिनमा तयार गर्छु ल। गाइस, मासु चाहिँ पाकिसक्यो, अब अचार पनि रेडी हुन बाँकी छ होइन। अब यहाँ म ब्राउन पापड फुटाउनेवाला छु। हामी ऐसेलो खान आएको है सरङको भन्दा यतै यहाँ दाई भाइ म भएर कहाँ ल्याएको थाहा छैन। यहाँ तिनवटा दाई भाइ अनि म ऐसेलो खान आएको हामी यहाँ। यस्तो दामी छ नि भ्यू फेरि यताको त, ओ my God, चराहरूको आवाज।
बोतलमा हाल्नुहोस् है, बोतलमा अलि उता कैसा हालौँ ल का, 10 मिनटभन्दा उता।
मैले त भनेकै थिएँ दाइलाई।
अलि माथिको तान्न सके।
ऐसेलो खान जान पर्यो, ऐसेलो। अस्ति दाइले ल्याइदिएको नि मिठो थियो क्या।
ऐसेलु खान हामी कहाँ आयौँ रे? ऐसेलु खान हामी कहाँ आएको रे भाइ भन् त? मेथलाङ माथि भन्दैन यसले।
काँडे भन्छ, काँडे।
हामी उहाँ पोखराबाट।
यसले मेथलाङ माथि भन्छ भने हामी काँडे आएको कि।
ऐसेलु खानलाई यहाँ ऐसेलु।
यसको मेथलाङमा जति खायो नि छ है असल त्यहाँ।
अँ, माथि माथि अनि धेरै। ऐसेलु खान हामी यति टाढा आइरहेछौँ। ऐसेलु, ओ, ऐसेलु खान आएको यहाँ। यति दुःख स्ट्रगल छ यहाँ।
यहाँ टिप्नु फेरि यहाँ आइज भन्छ।
मैले टिप्न त्यहाँ भनेको विवेक यहाँ आइज भन्छ कि, यस्तो लट्ठु भयो।
सुविधा छ यी सरङकोटतिर केबल कार। पोखरा भ्याली क्या दामी देखिन्छ यहाँबाट, फेवाताल। कस्तो दामी देखिन्छ यहाँबाट पोखरा, पुरा पोखरा भ्याली। Hello guys. अझ चर्को घाम लाग्यो भए दामी देखिन्थ्यो नि हिमालहरू गरे। अँ, अझै घाम उता उता लगाएको भए कस्तो राम्रो देखिन्थ्यो है। पोखरा भ्याली सरङकोट मेथलाङबाट चाहिँ खतरा देखिन्छ। आम्मा, यो सहर त पुरा।
भइजान्न।
पोखराको भ्यू है गाइस, पोखराको भ्यू। हामी चाहिँ ऐसेलु हन्ट गरेर घर जान लागेको। गाइस, हामी चाहिँ घर आइसक्यौँ होइन। अनि आज चाहिँ न्यु इयर स्पेसलमा बिरयानी पकाउनेवाला छौँ। यहाँ चामल भिजाएर रेडी छ। अनि यता चिकन बिरयानीको लागि यहाँ हाम्रो ग्रेभी र मासु हल्का उ हुँदैछ। अनि यहाँ चाहिँ मैले लङ सुकमेलको पानी पकाएको छु। अब एकछिनमा पकाउनेवाला छु है त। मैले बनाएको, तर दाइले नै हेल्प गर्नुभएको। गाइस, यस्तो बब्बाल रमाइलो भयो होइन, आज यति रमाइलो भयो। हामी दाइ, म, भाइ भएर त हामी चारजना भएर चाहिँ सरङकोट उता गएर ऐसेलु खाएर आयौँ होइन। ऐसेलु जति टिप्न सजिलो, खान जति सजिलो नि, टिप्न त्यति नै गाह्रो के। अब हातैभरि कोतारी ह, कपडा यता कोतारी ह, उता कोतारी ह, ताने ह, त्यो काँडाले के यस्तो गाह्रो भएको होइन। जस रमाइलो भयो क्या, हामी चारजना चाहिँ आज त बब्बाल रमाइलो भयो। अनि तपाईँहरूको नयाँ वर्ष कस्तो भयो कुन्नि होइन। I hope सबैजनाले रमाइलो गर्नुभयो होला, मजा गर्नुभयो होला, न्यू तरिकाले नयाँ वर्षलाई welcome गर्नुभयो होला होइन। अन्त के भन्छ अरे, के भन्छ, अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, मन पऱ्यो भने लाइक पनि गरिदिनु होइन। त्यही हो, अरू त केही पनि छैन भन्नुलाई। अनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसै गरी नै साथ दिनुहोला, माया गरिदिनु होला मलाई। अनि thank you so much for watching, guys. Bye bye.